नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कञ्चनपुरकी निर्मला पन्त नेपालमा हुने गरेका यौन हिंसा र कानुन कार्यान्वयन निकायहरूको अक्षमताको प्रतीक बन्नुभएको छ। नाटकमा निर्मलाको पीडा, छात्रालाई आत्मरक्षा तालिम, सबैको चाहना निर्मलाका अपराधीहरूले सजाय पाउन् भन्ने हो। यही चाहनाको अभिव्यक्ति स्वरूप काठमाडौँका बालबालिकाले निर्मलाको पीडालाई समेटेर नाटक नै बनाएका छन्।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष 1480 बलात्कार र 628 हत्याका घटना भएका छन्। सोही तथ्याङ्कले विगत 10 वर्षमा बलात्कारको घटना 4 गुणा बढेको देखाएको छ। नेपाल प्रहरीको अपराध शाखामा दिनहुँ 5वटा बलात्कारका घटना दर्ता हुने गरेका छन्। तिनै मध्येकी एक हुन् कञ्चनपुरकी बालिका निर्मला पन्त। निर्मलाकै घटनालाई आधार बनाएर काठमाडौँ कपनको रिलायन्स इन्टरनेसनल स्कुलका विद्यार्थीहरूले नाटक मञ्चन गरेका छन्।
महाराज, नेपाल मुलुकका केही अपराधीलाई ल्याउँदैछन् यमदूतले।
नेपालमा धेरै बेर भइसक्यो उहाँको बलात्कारको के अरे अपराधीहरू अहिले कसैले पत्ता लगाउन सकेको छैन। हामीले यो ड्रामा चाहिँ अवेरनेस प्रोग्रामको रूपमा लिएको छौँ होइन। अनि त्यस पछाडि यो खोज्न नसकेको कारण हामीले जस्ट इमेजिनेसन होइन, स्वर्ग र नर्कका राजाहरूले पनि गरेको खोजेको देखाउन राखेका छौँ होइन।
शिक्षक घनश्याम तिमल्सिनाद्वारा रचित यो नाटकमा बालबालिकाहरूले दोषी पत्ता नलागेपछि स्वर्ग र नर्कका भगवानहरू स्वयं निर्मलालाई न्याय दिलाउनमा जुटेको देखाएका छन्।
तर म अब आफै आजै पृथ्वी लोकमा गई हत्यारा र बलात्कारीको खोजी गर्नेछु प्रभु।
विभिन्न पात्र बनेर नाटकमा खेलेका यी बालबालिकाहरू न्यायको खोजीमा लागिरहेका छन्।
नेपाल मुलुक फर्केपछि एक असल कर्तव्यवान विद्यार्थी बन्नेछु।
एउटा मान्छे आउँछ, केस गर्छ, जस्तै यस्तो यस्तो भयो भन्छ। अब त्यो जस्तै त्यो घटना गराउने मान्छे त ठुलो पदको नि हुनसक्छ नि त, अनि उसले पुलिसलाई घुस दिएर यस्तो यस्तो गरेर त्यो केसै डिसमिस गराइदिन सक्छ नि त। करप्सन पनि मेन कारण भयो।
यौन हिंसाबाट पीडित बालिका मात्र नभएर बालक पनि हुने गरेका छन्।
यो बलात्कारको घटनाहरू थाहा पाउँदा मलाई धेरै नराम्रो लाग्छ। पुलिसहरूले पनि गर्न नसकेको कारण धेरै अपराधीहरू अहिलेसम्म पक्रेका छैनन्, उनीहरू खुल्ला घुमिरहेका छन्। त्यसैले नेपालले एउटा स्ट्रङ पोलिसीहरू बनाउनु पर्यो। अनि त्यस पछाडि प्रहरीहरूलाई पनि आफ्नो काम गर्न धेरै लगाउनु पर्यो।
आफ्नै बाबु, प्रधानाध्यापक, छिमेकी लगायतबाट हुने यौन हिंसाका कयौं घटनाहरू डर त्रासका कारण रिपोर्ट नै हुँदैनन्। तिनको पीडा त हामी यहाँ व्यक्त गर्न पनि सक्दैनौँ।
बलात्कारी र हत्यारा पत्ता लगाउन नेपाल राष्ट्र नै लागि पर्दा पनि नसकेको यो घटनालाई यमराजका र उनका सहयोगीहरूले पत्ता लगाउन सक्लान् त? हेरौँ, समयले देखाउनेछ।
यौन हिंसाबाट बालबालिकालाई जोगाउने सबैभन्दा दरिलो माध्यम आत्मरक्षाको तालिम नै हो।
छात्राहरूलाई भयमुक्त बनाउँदै आफ्नो सुरक्षा आफै गर्न सक्ने बनाउन लमजुङ माविमा पढ्ने छात्राहरूलाई एक दिने आत्मरक्षा तालिम प्रदान गरिएको छ। महिला हिंसाका घटना रोक्न यस्ता तालिम उपयोगी हुन्छन्।
आज भएको यस कार्यक्रममा हामीलाई आत्मरक्षाको बारेमा सिकाउनु भएको छ। हामीले समाचारमा सुन्ने गर्थ्यौँ कि हिंसा हुन्छ, तर हिंसा कसरी हुन्छ भन्ने कुरा आज यस कार्यक्रममा हामीलाई सिकाइदिनु भएको छ।
महिला हिंसा विरुद्ध कसरी आफ्नो आत्मरक्षा गर्ने, हामीले कसरी लड्ने भन्ने बारेमा हामीलाई पहिला केही पनि थाहा थिएन र अहिले हामीले यसको बारेमा धेरै ज्ञानहरू हासिल गर्न सक्यौँ।
पहिला घरबाट निस्किँदाखेरि म आफू असुरक्षित छु भन्ने ठान्थेँ, तर जब आत्मसुरक्षा गर्ने ट्रेनिङ लिएँ, मैले फिलिङ गरेको छु कि म आफ्नो सुरक्षा आफै गर्छु भन्ने।
तालिममा सहभागी छात्राहरूलाई आत्मरक्षा र हिंसा हुँदा कसरी प्रतिकार गर्ने भन्ने जानकारी दिइएको थियो।
लमजुङ जेसिसको आयोजना र सञ्चारिका समूह लमजुङ, जिल्ला प्रहरी कार्यालय र मर्स्याङ्दी कराते दोज भोटे वडारको समन्वयमा यो तालिम दिइएको हो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।